पुरै घट्नलाई चाहिँ लाग्छ अझै 6-7 महिना। ओहो किरा पो रहेछ। आलु
हाडेको डुनट नखाएको ल।
गर्मी पनि कति धेरै बढेको के। हेलो साथीहरू, welcome back to my new blog. हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि अहिले म काटिरहेको छु तिते करेला। आज चाहिँ हाम्रो घरमा सब्जी बन्दैछ तिते करेलाको। साथीहरू, मैले चाहिँ आज मेरो 45 डेजमा चाहिँ वेट लिएको थिएँ, एक्सर्साइज गरेर चाहिँ म कति केजी लस भएँ भनेर। अनि मैले भिडियो हालेको छु, हजुरहरूले हेर्नुहोला म कति केजी घटेँ भनेर चाहिँ त्यो भिडियो हेर्नुहोला। हल्का हल्का यहाँ हड्डी देख्न थालिसकेको छ। मेरो चाहिँ कसरी घट्न लाग्यो भने होइन, फेसमा एकदम धेरै फ्याट थियो, अनि त्यो फेसको फ्याट घटेर अनि यहाँसम्म पुगिसकेको छ। अब चाहिँ यो पुरै घट्नलाई चाहिँ लाग्छ अझै 6-7 महिना। हजुरहरू त्यो भिडियो हेर्नु है त, मेरो Facebook page Samjhana Bhattarai Facebook page छ, त्यसमा गएर चाहिँ रिल्सहरू हेर्नुहोस्, सब थाहा हुन्छ तपाईँहरूलाई। त्यहाँनिर गएर हेर्न सक्नुहुन्छ हजुरहरूले, सबै थाहा पाइहाल्नुहुनेछ। मेरो चाहिँ एक्सर्साइजको भिडियोहरू चाहिँ त्यहीँनिर आउँछ। मैले युट्युबमा चाहिँ रमाइलो रेगुलर खाना पकाएको अनि जिस्केको खेलेको यताउति हाल्ने गरेको छु युट्युबमा भने हजुरहरूले अब बिस्तारै बिस्तारै मन पराइहाल्नुहुनेछ मेरो भिडियो भन्ने आश गरेको छु। अनि यहाँ करेला काट्दैछु कि साथीहरू म चाहिँ। यो करेला चाहिँ हो हामीले धार्केबाट ल्याएको। हिजो बेलुका चाहिँ मैले घिरौला पकाएको थिएँ, त्यो पनि धार्केबाट ल्यायो भनेको थिएँ। अनि यो करेला पनि धार्केबाट ल्याएको हो हामीले चाहिँ अस्ति आउँदाखेरि। यो चाहिँ कुनै कुनै बिग्रिएको छ कि क्या हो, प्रेसर लो बनाउँछ है करेलाले। म त धेरै खाँदिनँ किनभने अलरेडी मेरो प्रेसर लो छ।
के बनाउनु लानुभयो है तपाईँले?
बाबुलाई ओट्स
सकरहरूलाई चिन्ह
अलिक कहाँ चिनी हाल्छु त?
ओट्स खान्छ आबेनले, खीर भनेर दिनुपर्छ, ओट्स भन्यो भने त त्यसले खाँदै खाँदैन।
हो।
अलिकति मात्रै
ओहो किरा पो रहेछ।
ल मैले भने होइन त, हेर्न पर्छ भने होइन त। ल अब त्यो सबै तिमीले हेरेनौ।
हेरेको छ अरू त, यो किरा लाग्यो मलाई, यो बिग्रेकै थियो क्या त्यो चाहिँ,
अनि बिग्रेको काट्न हुन्छ त लाठी।
त्यो बिग्रेकोपट्टि मैले काटेकै छैन, चाना चानै थियो, अरू त बिग्रेको छैन।
यो हाल्दैन मिल्दैन त।
ए त्यो पम्किन सिड्सहरू मिल्छ हाल्नु।
किरा लाए पो रहेछ यदि उसमा त। ल साथीहरू, मैले चाहिँ तिते करेला काटिसकेँ। अब यसलाई चाहिँ एकचोटि पखाल्नु पर्ला फेरि। त्यहाँनिर
काटेर पखाल्नु हुँदैन नि, पहिले पखाल्ने हो नि।
पहिल्यै पखाले हो त, तर यहाँ पखाल्नु पर्ने छ। तिते करेला आज हामी करेला र आलुको सब्जी अनि त्यसपछि गुन्द्रुक बनाउँदैछौँ साथीहरू।
गुन्द्रुक हो? वा गुन्द्रुक धेरै पछि खाँदैछौँ नि।
कस्तो मिठो लाग्छ मलाई त गुन्द्रुक त।
गुन्द्रुक भटमास चाहिँ हाल्नु ल।
भटमासै छैन,
छ त कालो हाल न।
कालो भटमास राम्रो हुँदैन, कालो हुन्छ तरकारी।
त्यो होलासम्म मैले अस्ति नै किनिरहेको खोज त।
सकिसक्यो छैन।
हो र?
तिते करेलाको नि अचार हुन्छ नि, अँ कस्तो मिठो हुन्छ तिते करेला अचार त।
हो र? मैले थाहा छैन। ए खोइ भोटेतिर खाएको छ कि त्यो
गालेको अचार कस्तो दामी हुन्छ।
हालौँ न त। अहिले कस्तो छ, महँगो छ कि के छ?
महँगै छ तिते करेला, अलिक सस्तो हुन्छ भने। मिक्स अचार हालौँ न हामी, दामी हुन्छ। तिते करेला है, काउली होइन, गाजर अनि लौका सब कुराहरू मिसाएर हालौँ न, दामी हुन्छ अचार। मोबाइल मात्रै हेरेर आबेनले
बाबु आऊ, अब तिमीले 10 मिनट हेर्छौ भनेको होइन?
10 मिनट भनेर 15 मिनट हेरिसक्यो, 15
कस्तो फकाउँछ मोबाइल लिनलाई बाबा, प्लिज 10 मिनट मोबाइल हेर्छु न भन्छ भने मलाई।
दिन भन्दा पनि दिनै पर्ने अवस्था।
अँ फकाउँछ क्या।
कहाँ छ त कराई, डढिसक्यो यहाँ, कसले ठुलो बनाएको ग्यास। यहाँ तेल पनि तात्न लागिसक्यो। तेल चाहिँ अहिले मैले थोरै नै राखेको छु किनभने मैले यसलाई डिप फ्राई गर्दिनँ। अनि हल्का रातो भइसकेपछि चाहिँ पानी राखेर हल्का तितो तितो नै होस् क्या, करेलाको टेस्ट तितो आएपछि मिठो हुन्छ नि त, त्यही भएर त्यो स्टाइलले बनाउँदैछु साथीहरू। अनि मेरो छोरो चाहिँ यता खाँदैछिन् खीर। मैले चाहिँ बनाएको ओट्स, तर ओट्स भन्यो भने खाँदैन नि त, त्यही भएर खीर बनाएर दिँदैछु मैले बाबुलाई। मिठो छ। फर्स्टमा चाहिँ हाल्छु म आलु। आलु पनि कोही मसिनो कोही लाम्चो यस्तो भएछ कि।
साथीहरू, मैले अनि एउटा चाहिँ न्युरो बनाएको हालेको छु कि फेसबुक पेजमा रिल्स, हेर्नु है कस्तो मिठो गरी बनाएको थिएँ। बेबी बेबी मिठो भएको छ?
बाबु।
खै मम्मीले सेलाइदिन्छु। सधैँ चाहिँ म चाहिँ अब बिहान उठ्यो अनि एक्सर्साइज गर्न गयो अनि घर आयो टक्क लाएर किचनतिर हाम्रो काम बुढाबुढीको त्यही हुन्छ होइन। यहाँ हाम्रो पण्डित सरलाई फेरि म जहिले पकाउनु थाल्यो हुन्छ अनि आएर एकचोटि नचलाए चित्तै बुझ्दैन क्या, बानी खराब छ क्या,
होइन क्या, यहाँ राम्रो छ। यहाँ छ त, त्यो छ नि हो बाबुलाई।
नथप्ने पुग्छ उसलाई। अनि यता मेरो छोरो भने ए ओट्स खाँदै होइसिन्छ। ए बेबी के खाइसक्यो हजुरले?
Pancake.
वा मेरो छोरो भने खाँदै होइसिन्छ खिर। अनि मेरो छोरीलाई चाहिँ खिर ए प्यानकेक खाइसक्यो अरे, अनि ह्याप्पी भएर खाँदै होइसिन्छ।
I got pancake.
अनि म भने यहाँ किचनमा खाना बनाउँदैछु क्या साथीहरू। रेगुलर त्यही हो क्या हाम्रो चाहिँ, एक्सर्साइज गयो आयो खाना बनायो खायो यताउति, अनि छोरालाई होमवर्कहरू सिकायो यताउति, यस्तरी हाम्रो दिनहरू बितिरहेछ साथीहरू। गर्मी पनि कति धेरै बढेको कि घामले यस्तरी हेरेर है। बिहान अहिले भर्खरै कति बज्यो भने 7:30 भयो, यस्तो घाम छ, गर्मी छ क्या साथीहरू। तपाईँहरूकोतिर चाहिँ गर्मी छ कि छैन? ए सुत्केरीको न्यु गरी भाले मैले खाएँ भने जस्तो ओट्स अरे सबै बाबाले खाइदिन्छु,
कस्तो कस्तो मिठो छ है। सबै त खाएन हौ, उसलाई धेरै हुन्छ नि त।
छोरा दिएको तर छोराले धेरै हुन्छ भनेर चाहिँ बाबाले खाइसक्यो, बाँकी भएको त्यो भाँडा पनि माझ्छ है खाएपछि। खाऊ न छिटो खाऊ न, ढिला हुन्छ, स्कुल जानु ढिला हुन्छ। के गरेको? किन बेबी किन नखाने? प्यान केक होइन नि त, अनि खिर खाने हो क्या आज, खिर खाने डे हो नि त, रेगुलर डे बाई डे पो यो छुट्टै छुट्टै खाजा बनाइदिन्छु ममले।
तिम्रो प्यानकेक त सन्डे हो नि त छोरा,
प्यान केक खाने र प्यान केक बनाइदिएछ भनेर किन नबनाइदिएको?
कति खायो भने बाबु लाऊ
छ टन्नै छ। अब म चाहिँ उसलाई फकाएर खुवाउँछु साथीहरू होइन, भिडियो हेर्दै गर्नु होला।
खानु यो खाऊ न, म अहिले तिमीलाई आज के बनाइदिन्छु भन्छ नि। ल खाएन,
खान्छ त्यसलाई फकाइ फकाइ खुवाउनुपर्छ,
खाउ त, म चलाइदिन्छु, खाऊ न, खुवाउ न तिमीलाई।
खुवाउनुपर्छ, भोकै गएर पठाउनु है। यस्तो दामी बनाएर बनाइदिएछु झन्।
मिठो त मिठो छ फेरि।
छोरी यहाँ सुनिस् त, यो खाइसक्यो भने म 10 मिनट मोबाइल हेर्न दिन्छु। मोबाइल हेरेर खानु त्यो त ब्याड हेबिट हो, त्यो त हुँदैन।
मोबाइल हेरेर त खानु न, पहिला खाऊ।
खाइसकेपछि चाहिँ दिने। कुन मोबाइल हेर्ने, व्हाइट मोबाइल हेर्ने कि ब्ल्याक मोबाइल हेर्ने भन त? ल ल गम गम खाने। अनि
यो खाएपछि त स्ट्रङ भइन्छ नि त।
दुध त्यत्रो धेरै हालेर बनाइदिएको छु झन् बाबुले खान्छ भनेर। निला निला खुटु खुटु चपाएर बसेको, चपाउनु कुरै छैन, चपाइरहन्छ।
हाडको दुध नखाएको ल, हात फेरि काँडा त काँडा।
ए दुनोट, ए हस्, औषधि हालेर दुनोट नखाइस अरे, हातै कहाँ जान्छ कहाँ जान्छ अरे कि।
ए ओके छोरा,
अच्छा कति ज्ञानी। होइन खाएको छैन नि त, खाँदै खाएन कि, यत्रो मिहिनेत लाएर बनाएँ, अझ मोबाइल छोइरहेको छ। नछौ है मोबाइलमा त भनिदिएको छु नि फेरि।
आधी खाएछ।
खाने भए यो सबै खायो भने मोबाइल दिन्छु म। चुटाउ ल चुटाउ। तरकारी डढिसक्यो यहाँ मेरो बच्चाले पनि हैरान लाउँछन् भने। मैले चाहिँ बाबुलाई स्कुल पठाएर आएँ, अनि त्यसपछि यहाँ पाक्दैछ आलु र गुन्द्रुक बनाउनको लागि रेडी बनाइरहेको छु। यो आलु पाक्दैछ, आलु पाकेपछि अनि यो गुन्द्रुक अनि हालेर आलु गुन्द्रुकको तरकारी बनाउँछु साथीहरू। अनि त्यसपछि खानपिन खाने यताउति कामहरू हुन्छ। हामी चाहिँ बिहानको टाइम भ्लगहरू बनाउँछौँ, रिल्सहरू बनाउँछौँ। अनि बिहानको समय कसरी बित्छ भनेर चाहिँ हामीले हजुरहरूसम्म चाहिँ देखाइरहेछौँ। हजुरहरूलाई यदि हाम्रो भिडियो मनपर्छ भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरेर साथ दिनुहोला। अनि मेरो चाहिँ फेसबुक पेज पनि छ, फेसबुक पेजलाई पनि फलो गर्नुहोला। अनि आजको भ्लग भने यहीँ इन्ड गर्छु। हाम्रो भेट चाहिँ नेक्स्ट भ्लगमा भइ नै हाल्नेछ। त्यतिन्जेलसम्मको लागि bye bye, take care, have a nice day.